हामीले त्यो दसैँ मोहरममा मनाउँछ हामीले होइन। यो चाहिँ अब लट्ठी खेला अनि यो मेला जसरी लाउँछौँ।
दामी भिड हुँदैछ अहिले यतिखेर। हेलो गाइज, के छ खबर? सबैजना सन्चै हुन्छ होला। म पनि यहाँ सन्चै छु र तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा होइन, म आज कहाँ छु भनेर। र हो, म आज यहाँ छु। खतरा छ नि, खतरा। त्यो चाहिँ एउटा मेला रहेछ यहाँनिर होइन। आज अब यो मुस्लिम पर्वहरूमा तपाईँको ईद पछाडि हुने एउटा मेला जस्तै अब हाम्रो पनि हुन्छ नि एउटा रीतिरिवाज अनुसारले चल्दै पर्वहरू सुरु हुने, त्यसरी नै ईददेखि पछाडिको सुरु भएको यो मेला रहेछ। र हामी पनि आज त्यही मेलामा आइपुगेको छु। म त खेतमा पानी हाल्दै थिएँ गाइज, पानी हाल्दा हाल्दै यहाँको आवाजहरू सुनेर म एक्कासी यहाँनिर हेर्न आइपुगेको छु। र तपाईँहरू पनि एकछिन हेर्नु होला यहाँको रमझम, यहाँको नाचगान, यहाँको लट्ठी गेमहरू। के हो गाइज, यो के हो यस्तो, यो के हो?
नेपालमा के को यस्तो यो रुवाई रुवाई खतरा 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 एनर्जी खतरा। राम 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 राम। खतरा घुमायो त। यो डन्डी घुमाउनु भनेको चाहिँ के हो खास? मैले केही बुझिनँ। राम राम राम। जोसिएरै हान्दैछन्, जोसिएरै। कहाँ आयो अरे? ल हेर, ल हेर, ल ल ल हेर। उताबाट बनाउँदा राम्रो हुन्छ है, घाम छ नि त उताको, कालो आउँछ। यताबाट हेर कस्तो क्लियर आएको छ। सो गाइज, मेला बेलुकाको समयमा लाग्दो रहेछ होइन। अझै जति बेलुका हुँदै गयो त्यति मेला बढ्दै जान्छ अरे। अनि हामी चाहिँ अहिले 4:30तिर आइपुगेका छौँ र माहौल अझै गरम हुँदै जाँदैछ। गर्मी अनुसारको माहौल भइरहेछ होइन। मान्छेहरूको क्राउड पनि अलिक बढिरहेछ र हामी पनि अहिले यहीँनिर छौँ। र यो एरिया भनेको चाहिँ गोरामाइनदेखि भित्र भुसाबाडी भन्ने ठाउँ, मियाबाडी भन्ने ठाउँमा हो र हामी अहिले यहीँनिर छौँ। दाजु, यो जुन आजको पर्व, आजको मेला छ नि, यो चाहिँ म चाहिँ फर्स्ट टाइम आएको मेला हो क्या। अनि यो मेलाको चाहिँ विशेषता अनि यो मेलाले चाहिँ के जनाउँछ खासमा चाहिँ?
यो मेला चाहिँ हाम्रो परम्परागत कालदेखि नै चलिआएको हो।
हजुर
यो हाम्रो त्यो मोहरम भन्छौँ हाम्रो, त्यो यो हाम्रो हुसेन हासनको जुन मोहरम भन्छौँ नि हामीले, त्यो दसैँ मोहरममा मनाउँछौँ हामीले होइन।
हजुर
यो चाहिँ अब लट्ठी खेला अनि यो मेला जसरी लाउँछौँ हामीले, यो परम्परागत कालदेखि लाउँदै आएको मेला हो यो हाम्रो। त्यसैले हामीले यो मेला हरेक वर्ष दसैँ मोहरममा लाउने गर्छौँ। यसको महत्त्व के छ भने यसको हाम्रो भविष्य आउने पिँढीहरू हामीले गर्दै आएको जुन हामीले यो छ, यो कार्यक्रम, यो जुन हाम्रो यो मेला यसरी पछिका पुस्ताले पनि सिक्दै जाओस्, यसरी नबिर्सन्, यसको संस्कृति नबिर्सन् भनेर त्यही हामीले विशेषता गरी खेल्ने गरेको।
जुन छ हजुर नबिर्सौँ संस्कृति सधैँभरि
यो लट्ठी घुमाउनुको कारण चाहिँ?
लट्ठी घुमाउने कारण चाहिँ यो त्यो घुमाउने तरिकै त्यही हो, त्यसरी घुमाइन्छ।
जोगाउनको लागि।
लट्ठी जुन खेलिन्छ नि, यस एउटा एकदम कोहीसँग दुश्मनी जुन हुन्छ नि, कोहीसँग एउटा कुनै ठाउँमा यो गरेर झैझगडा भयो भने हामीले सुरक्षा गर्दा पनि त्यही तरिका हो, यो सुरक्षाको एउटा तरिका हो।
हजुर हजुर ए सुरक्षाका लागि पनि एउटा
त्यही भएर यो मेला गरिन्छ, हरेक वर्ष मनाइन्छ यो चाहिँ।
लट्ठीको खेल भनेको चाहिँ होइन, जस्तै अब कहिलेकाहीँ हामी बाटोमा हिँड्दाखेरि कोही दोस्रो व्यक्ति आएर हामीलाई अट्याक गर्न सक्छ नि, खोज्छ नि, त्यतिखेर यो सुरक्षाको लागि पनि एउटा युज हुने पनि भयो।
झगडा।
यो जुन त माध्यम हो क्या,
अनि यो खेला भनेको आज यो रमाइलोको लागि पनि भयो होइन एउटा।
एकदम मेला हो यो रमाइलोको लागि पनि हो। हरेक वर्ष हामी लट्ठी मेला यो वर्ष नै खेलिराखेको हुन्छौँ क्या हामीले चाहिँ।
ए
हस् दाजु, धेरै धन्यवाद होइन।
ल ल दाजु धन्यवाद।
हामी चाहिँ फर्स्ट टाइम आएको मान्छे होइन, थाहै थिएन क्या, यसो हेर्थ्यो रमाइलो पनि लाग्यो रमाइलो।
हजुर हजुर हजुर, ल हस् धन्यवाद। ल तपाईँलाई ग्रुपलाई सबैलाई धन्यवाद छ।
गाइज होइन, हामी चाहिँ एक्कासी म चाहिँ यहाँ अघि मैले भने नि होइन, पानी हाल्दै थिएँ, पानी हाल्दाखेरि ठ्याक्कै यहाँ हाम्रोको मैले पानी हाल्ने ठाउँदेखि अलिकति यो भनेको चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ ठ्याक्कै मियाबाडी भन्छ होइन। अनि यहाँनिर यस्तो यो ड्याङड्याङ डुङडुङ हावा हल्ला सुने, अनि त्यसपछि मैले म मेला सोद्धाखेरि त्यहाँ आज यस्तो मेला छ, अनि जानु त्यहाँनिर गएर बना, त्यहाँनिरको पनि यसो मान्छेहरूलाई आफ्नो सब्सक्राइबरहरूलाई सेयर गर के कस्तो हुँदैछ, त्यहाँ राम्रो प्रोग्राम हुन्छ अथवा राम्रो मेलाहरू हुन्छ, अनि सन्देशमूलक मेला पनि हुन्छ, त्यसैले त्यहाँ गएर बना भन्नुभयो। त्यही अनुसारले म यहाँ आएर बनाएँ र एकजना दाजुलाई पनि भेटेँ मैले, अनि दाजुलाई पनि सोधेँ यो मेलाको बारेमा के कस्तो छ भनेर, जुन तपाईँहरूले भिडियोमा सबै हेरिसक्नु भएको छ होला। र आजको भिडियो भनेको यही मेला सम्बन्धी थियो र मैले भिडियो बनाइ पनि सकेको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। र जतिजना मान्छे नयाँ जोडिनु भएको छ भर्खरै, सबैजनाले आफ्नो साथीहरूलाई पनि एउटा सन्देशमूलक भिडियो सेयर गरेर सबैसम्म पुऱ्याइदिनु होला। आजलाई भने बाई गाइज, फेरि पनि म आउनेछु नयाँ भ्लग लिएर।